चुमलिङबाट हिँडेको करिब 5 घण्टापछि हामी अप्पर चुम अर्थात् खास चुमभ्यालीको प्रवेशद्वार छेकम्पार पुग्यौँ। निकै डरलाग्दो तर रोमाञ्चकताले भरिएको भिर पाखाको बाटो पार गरेर छेकम्पार प्रवेश गरिसकेपछि भने बेग्लै संसारमा पुगेको जस्तो अनुभूति भयो। चारैतिर सेता हिमालय पर्वत, बीचमा लमतन्न बसेको उपत्यका, ढुङ्गै ढुङ्गाले बनेको गाउँ बस्ती, सुन्दर सफा अनि शान्त वातावरण, स्थानीय समुदायको छुट्टै खालको रहनसहन र जीवनशैलीले साँच्चै मोहित बनायो। चाहिँ ढुङ्गै ढुङ्गाको सहर रहेछ जस्तो लाग्यो मलाई। यो ढुङ्गाको वाल छ बाटो गोरेटोमा, अनि ढुङ्गाकै वाल, ढुङ्गाकै छानो भएको घरहरू धेरै देखिराखेको छु मैले। अनि ढुङ्गाको सहर। यो चाहिँ गेट छ, यो अक्षर त बुझेनौँ तर पक्कै पनि यहाँ welcome छ भनेर लेखेको हुनुपर्छ। छेकम्पारो बजारको सहर भनौँ, हामी प्रवेश गरिसक्यौँ। ढुङ्गै ढुङ्गाको सहर, बिचमा यस्तो छोर्तेनहरू, अगाडि आकाशमा गगनचुम्बी हिमालको चुचुरा तपाईँले देखिराख्नु भएको छ। थकित मुद्रामा आउँदैछन् यहाँ साथीहरू फेरि। जाउँ अलिकति अगाडिसम्म। ढुङ्गै ढुङ्गाको सहर होइन, सोत्तर बोक्नु भएको रहेछ यहाँ। एकैचोटि 3वटा टोपो बनाएको यो छोर्तेनै छोर्तेनको लाइन ढुङ्गै ढुङ्गाको बनेको छ। यसमा सिमेन्टको प्रयोग छैन, माटोको प्रयोग छैन, त्यसैले यसको डेट पनि कहिले एक्सपायर हुँदैन होला। कहिल्यै नभत्किने यति बलियोसँग बनाएको छोर्तेनहरू।
अरे पा कि त्यही हो?
त्यही हो। टिबेट त हाम्रो छैन नि।
टिबेट होटल भन्ने छ अरे।
टिबेट होटल त छैन, त्यो मेला रे हो अनि उतै चाहिँ
नेटवर्क छैन रहेछ है।
हजुर, टावर छैन आज। टिबेट होटल भनौँ न। टिबेट।
चौकी त यही होइन।
छेकम्पारमा पुगेपछि खाना खानको लागि होटल टासी दिलेकमा पस्यौँ। यो होटल चुमभ्यालीकै सबैभन्दा पुरानो होटल पो रहेछ। होटलको डाइनिङ रुममा प्रवेश गर्दा हामी निकै आश्चर्यमा पर्यौँ, किनकि होटलको डाइनिङ रुम त गुम्बा जस्तो पो रहेछ।
डाइनिङ हल रहेछ।
बुद्धिस्ट परम्परा र जीवनशैली झल्काउने सामग्रीहरूले सजाएको डाइनिङ हलमा प्रवेश गर्दा गुम्बाभित्र ध्यान गर्न पसेको जस्तो अनुभूति भयो।
यो सिटमा चाहिँ अरू बाहिरको मान्छेले बस्न नमिल्ने रहेछ। Seat only for chief of this house. It is our culture followed by generation to generation. Thank you. यो सिटमा चाहिँ अरू बस्न नमिल्ने, घरको प्रमुख मान्छेले मात्र बस्न मिल्ने। र यता साइडमा चाहिँ गेस्टहरू बसेर खाना खाने ठाउँ। एकदमै बुद्धिस्ट कल्चर र ट्रेडिसनको झल्किने भाइब्स आउने खालको छ डाइनिङ हल पनि। डाइनिङ हल पनि गुम्बाभित्र पसेको जस्तै फिल हुने खालको छ।